दामी गरी खाइयो, यी कोठै पोलिदियो क्या। माकडा झन्डै एक घन्टा जस्तो बस्यो, रिस उठ्यो क्या। अनि यो धान हो होइन, कस्तो हरियो छ क्या। आम्मामा, यो धानबारीमा लाएर यो फेर्नुपर्ने छ क्या, धेरै भएको छ नि त, कालो लाउने हो, अब सेतो धेर लाग्यो अब। So hello everyone, welcome back to my new vlog. आजको भ्लगमा यहाँहरूलाई एकदमै स्वागत छ। तपाईँहरूलाई हिजो कम्पनीभित्रको यसो हल्का देखाएको थिएँ, आज चाहिँ म बाहिर देखाउँदैछु है। यो सबै कम्पनी एरिया हो क्या। यता माथितिर पहाड पर्छ, यो ओठ सुकिरहेको छ यहाँ। यहाँनिर यो फलाम कम्पनी हो, अनि यतातिर बक्स कम्पनी भइहाल्यो। यो कम्पनीमा चाहिँ मेरो साथी पनि छ क्या, यो बक्स कम्पनीमा चाहिँ। अनि केटो अहिले उनीहरूको चाहिँ दुईवटा कम्पनी छ, एउटा मेन चाहिँ फारानमा रहेछ, अनि यहाँ ट्याक्कै एउटा पुरानो कम्पनी यतातिर रहेछ, त्यो चाहिँ ठुलो छ। त्यसको नाम के भन्छ यहाँ छ हौ बोर्डमा, साम्बो केमिकल के भन्ने, यता मासतिर। अनि यहाँ अगाडि चाहिँ हाम्रो भाषामा चाहिँ बोङ्गोलोङ कि के भनिन्छ, अनि कोरियनले चाहिँ फोक्सुङ्गा। यो चाहिँ आरू हो क्या, यो झरिसकेको हो ट्याक्क लगाएर। अनि यहाँ पनि यो तल्लो पनि बोट हो। यो चाहिँ सुरुमा लट्टा फलेको थियो, यो पल्लो चाहिँ अर्कै हो, त्यो लट्टा फलेको थियो, पछि चाहिँ अनि झर्छ भनेर यो बिच बिचमा यिनीहरूले यस्तो प्लास्टिक बाँध्दो रहेछ, अहिले त टिपी पनि सकेछ। अनि यता तलतिर चाहिँ मकैबारी छ, आम्मामामा कस्तो हरियाली क्या। अनि यता गाउँ छ पछाडि चाहिँ, यो यता कम्पनी पनि छ, एग्रिकल्चरको टन्नै छ। यो चाहिँ मकै भयो, यस्तो दामी छैन यो मकै। यो छेउछेउमा चाहिँ अलिकति झार पलाएको छ, तर यो बिचमा चाहिँ सुक्को छैन नि, यो धान हो होइन, कस्तो हरियो छ क्या। आम्मामा यो धानबारीमा ल माकडक्स एउटै झार छैन। यो झार भनेको यो डिलडिलमा अलिकति छ होइन घाँस। अब हेरौँ न यतातिर यस्तो छ, यो धानबारी भयो। धानबारी यो मकै चाहिँ हेर्दा हेर्दै पाकिसक्यो यार, हेर्दा हेर्दै यो मकै चाहिँ पाक्न लागिसक्यो। अवस्था यस्तो छ है गाइस यतातिरको। आमामामा। अनि यहाँ तल चाहिँ बाटो बनाउँदैछ। यो चाहिँ गाउँ एरिया हो, यहाँ चाहिँ खासै यो बसहरू आउँदैन रहेछ क्या त्यति धेरै। अनि यो ठुलो बाटो बनेपछि चाहिँ यहाँबाट डाइरेक्ट सुवन जाने, उता योङिन जाने, अनि खोइ कता कता जाने बसहरू चाहिँ डाइरेक्ट पाउँछ र। त्यही भएर चाहिँ अब यहाँ चाहिँ ठुलो बाटो पनि बन्दैछ। अरूभन्दा नि यो बेलुकाखेर यतातिर चाहिँ निस्किनु मलाई ओभर मजा लाग्छ क्या, यो धानबारीहरू हेर्नको लागि। अनि यतातिरको भ्यू, अनि यहाँनिर सानो फिनिल हाउस पनि छ। यो भित्र चाहिँ के के रोपेको छ थाहा छैन होइन, अब अस्ति भर्खर रोप्दै थियो, अब परबाट देखेको के के रोपेको त्यो थाहा छैन, पछि फल्ने बेलामा चाहिँ थाहा पाइन्छ होला बाहिरबाट देखियो भने। फर्सीहरू हो कि सिलामको पत्ता जस्तो पनि छ, के के छ के के छ। बाटो चाहिँ यही बन्दै गरेको है गाइस। यो गाउँ हो तर पनि यहाँ एउटा मोटेल छ, ऊ पर मोटेल पनि छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मोटेल। मोटेल भनेको चाहिँ बस्ने मात्रै हो, मोटेल भनेको चाहिँ बस्ने मात्रै हो। अब नेपालमा चाहिँ लज हुन्छ नि त्यहाँ, तर लजमा चाहिँ खाने बस्ने दुइटै हुन्छ होला। बाटो चाहिँ यस्तो बन्दैछ है गाइस, यो बाटो चाहिँ यो यताबाट सिधै मासतिर जाँदैछ, यताबाट पनि बनिसकेको छ यहाँसम्म, अनि यहाँबाट पनि यो अगाडिसम्म यति बनिसकेको छ क्या। यो कत्रो ठुलो बाटो छ, अझै यो उतापट्टितिर आधी बनेकै छैन भन्नाले यो यसको एरिया चाहिँ यो पोलभन्दा उतैपट्टि छ हौ, यो पोलको कता छेउसम्म। तर अहिलेलाई चाहिँ यति मात्रै बनाइरहेको छ, किन हो पनि थाहा भएन मलाई। अनि पछि चाहिँ यता यो तेर्सो, अनि यता मासतिर पनि यो हाम्रो कम्पनी जाने बाटोतिर जोड्दै जोड्दै गाउँतिर उता लाने भन्ने हल्ला छ क्या। हल्ला चाहिँ हो, मैले चाहिँ सुनेको, तर म आएको खासै धेर भएको छैन। आउँदा आउँदा यो बाटो बन्दै थियो, बन्दा बन्दा अहिले यो धेरै बनाइसक्यो। यहाँ अस्ति तपाईँहरूलाई म देखाउँथेँ यहाँ पिच कति कति गहिरोसम्म हान्दो रहेछ भनेर। नेपालको भन्दा यो बनाउँदा बनाउँदा उकिसकेको हुन्छ। हुन त यता गाडी कुदेको छैन अहिले, गाडी नकुदे पनि यहाँको चाहिँ बनाउने स्टाइल पनि डेन्जर हुँदो रहेछ क्या। यो बनाउँदाखेरि यतातिर कन्टेनरहरू पनि बनाएको होला उनीहरू बस्नको लागि यो घर। अनि यो चाहिँ मार्बल डेन्जर छ क्या, यो मार्बल चाहिँ के हो के हो यार, कस्तो खतराले काटेको छ क्या यो। यो ढुङ्गै हो कि के हो, यो ढुङ्गै जस्तो मार्बल ढुङ्गा अब त्यस्तै लाग्यो मलाई, यस्तो दामी गरी काटेको छ यो मार्बल। ट्याक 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 ट्याक। यो चाहिँ यस्तो साइड साइडमा मान्छे हिँड्ने बाटो बनाउनेलाई होला, अनि खोइ के के को लागि होला।
यता त तल्लोपट्टि त त्यो झारै पुरिसकेको छ क्या, झारले नै। ल यताबाट थोरै सट्टै भ्यू देखाइन्छ है म गाउँको। पुरा साइड साइडमा भएको चाहिँ कम्पनीहरू हो। अनि उता गाई फार्म उता छ एउटा, यहाँबाट गाईहरू देखिँदैन, गाउँ चाहिँ देखिन्छ, गाईहरू चाहिँ देखिँदैन। ल पर पनि एउटा गाई फार्म चाहिँ छ, तर म चाहिँ त्यहाँ छिरेको छैन, भित्र चाहिँ हामी छिर्न पाउँदैन नि त। यहाँ चाहिँ कस्तो छ भने गाई फार्म, सुँगुर फार्म, कुखुरा फार्महरूमा चाहिँ जो पायो त्यसले छिर्न पाइँदैन क्या। अब नेपालमा पनि त्यस्तै होला, तर नेपालमा त भन्दै जाँदा गफ गर्दै जाँदा सेनिटाइजरहरू हालेपछि छिर्न पाइन्छ, यहाँ चाहिँ धोबिहाल्छ। त्यही भएर म एक दिन चाहिँ यो पाहाड पनि चढ्नु मन छ क्या, यो पाहाडमा टक्क जानु मन छ। अस्ति यो बाटो राति रातितिर सट्टै सर्टकट भनेर गएको, माकडक्स त्यो झन्डै उमा अँधेरोमा क्या, ऊ त्यसमा झन्डै पसिगयो, तर पछि चाहिँ जानु चाहिँ गइएन। यो कस्तो के यहाँनिर यो राति बत्ती नै बल्दैन, किनभने यो भर्खर बन्द गरेको लाइन हो कि के हो के हो, यो बत्ती सत्ती केही पनि बालिदिँदैन यतातिर। अब उज्यालो त उज्यालै हुन्छ, तैपनि भन्नु खोजेको मतलब ल यस्तो छ रोड। यहाँ पर चाहिँ बाटो छ, त्यो हाइवे चाहिँ नभनौँ, तर यहाँ पनि गाडी चाहिँ कुदि नै रहन्छ। जे होस् 1 घन्टा 45 मिनटमा बसहरू आइरहन्छ। अब यहाँबाट 3 किलोमिटर जति गएपछि चाहिँ जति पनि पाउँछ क्या फेरि बसहरू। 3 किलोमिटर जानको लागि कि ट्याक्सीमा जानुपर्छ। ऊ पर हो बस स्ट्यान्ड चाहिँ, यहाँबाट अलिअलि देखिरहेछ। यो झारले छलेछ, यो रुखले म्याकडक्स त्यहाँ ठ्याक्क पुग्ने बेलामा छल्यो क्या। ल यो मेरो दोस्रो कम्पनीको एरिया यस्तो छ है गाइज, यो गाउँ एरिया हो। बवाल मजा आउँछ क्या कामदेखि बाहिर निस्केको दिन चाहिँ। अब यो भिडियो बनाएको पनि ए नबनाएको पनि धेरै भएर होला, यसरी समात्दा पनि आजकल हात गल्नु थालेको रहेछ यार। म्याकडक्स के हो यस्तो यार, थैत यो हात त कटकटी खाइरहेछ त। यहाँबाट देख्यो कि बस पार्क, यो बस पार्क भनिँदैन यसलाई, बस छङ्रुकजाङ बस स्टप चाहिँ भन्छ क्या खासमा। बस पार्क भनेको चाहिँ अलिक ठुलो होला। यो चाहिँ गाई फार्म हो। अब बाहिरबाट देखेकै मैले चाहिँ फेरि बाहिरबाट देखेर भनेको हो, भित्र चाहिँ छिरिएको छैन। यो जिएस यहाँ चाहिँ के अरे भोक लाग्यो भने यसो नर्मल खानेकुराहरू अनि उपचारको लागि त्यो सानो चोटपटक लाग्यो भने नर्मल ट्रिटमेन्टहरूको लागि चाहिँ यो खास 24 आवर खुल्ने हो। तर यो एरियामा चाहिँ 2-3 बजीसम्म मात्र खुल्छ अरे, किनभने यो गाउँ एरिया रहेछ। मैले सोधेको ऊ पर छ सियु, यो सियु पनि 24 आवर खोल्ने हो नि त, खास खोल्दैन रहेछ, किनभने यो चाहिँ गाउँ एरिया भएर यता खाने ठाउँ हो। सियु र जिएस लगभग उस्तै उस्तै हो, किनभने हामीले त्यहाँनिर गएर चाहिँ जति बेला पनि खान पाउँछौँ। भोक लाग्यो भने नर्मल रामेनहरू अनि त्यो के के खाने होइन, त्यस्तो खतरा चाहिँ पाउँदैन। अब पाङहरू, पाङ भनेको चाहिँ पाउरोटीहरू त्यस्तोहरू अनि चक्लेटहरू बिस्कुटहरू चाहिँ खान पाइन्छ। यो एरियामा चाहिँ 2-3 बजी बन्द हुन्छ, तर अरू एरियामा गयो भने चाहिँ 24 आवर है। यो सियु भनेको, जिएस भनेको, 7-Eleven भनेको चाहिँ कोरियामा 24 आवर खुल्ला हुन्छ। अब यो रेस्टुरेन्टहरू चाहिँ खाना खाने ठाउँहरू अब एकछिनमा बन्द हुन्छ अरे, धेरै होइन 8:30 बजीतिर। यो यहाँनिर एउटा रहेछ, अनि यो पल्लो पनि रेस्टुरेन्ट हो। म चाहिँ यो सियुमा जाने हो क्या। ए सियु देख्यो होइन, अब ठ्याक्क लगाएर म यहाँनिर खोल्छु, तपाईँहरूलाई सियुमा देखाइहाल्छु यहाँनिर के के छ भनेर। क्यामेरा लानुको अलर्ट छ कि छैन यार, मार्छ होला बुढाले फेरि। यसो यता यस्तो छ क्या, यी खानेकुराहरू पाउँछ अनि जुसहरू बियरहरू पाउने ठाउँ हो। चार्जरहरू पनि पाउँछ, यो मोबाइलको चार्जरहरू। यतातिर के के उयो गर्ने नर्मल डेली युजको लागि हामीले सबै पाउँछौँ क्या। यस्तो छ। के खाउँ हो, म त कफी खानु पर्ला यार। यता छ जुसहरू, कफीहरू। म चाहिँ आइस कफी खान्छु जस्तो छ क्या एकचोटिलाई। ठ्याक्कै यो चाहिँ चक्लेटहरू, सबै खतरा खतरा खालको चक्लेटहरू छ, जुसहरू यता।
एउटा मिठो खालको पाङ खानु पऱ्यो। यी खानाहरू पनि पाउँछ क्या, यो प्याकिङको नर्मल अब कोरियन आइटमहरू हो यो सबै। रामेनहरू छ है त। ल अब चाहिँ एकछिन बन्द गरौँ है त क्यामेरा, यहाँ फेरि ल्याङ हुन्छ जस्तो छ। म चाहिँ कफी ल्याएँ होइन, अनि यो पाङ पाउरोटी। अनि कफी चाहिँ अल्छी लागिरहेको छ, त्यही भएर चाहिँ अलिक फ्रेस हुन्छ भनेर खान आएको क्या खासमा म। यो एकदम ठुलो हो यो चाहिँ फेरि। यहाँ सियुहरूमा चाहिँ यसरी बसेर पनि खानु मिल्छ। ट्याक्क खाइसकेपछि आनन्दले जाने हो क्या। घरमा भात नखाने निर्णय गरियो क्या। ट्याक्क रामेन पनि हान्दैछु मैले। अर्को भोक लागेको चाहिँ होइन, खासमा अल्छी लागेको हो कि घरमा खाना बनाउनु, त्यो भएर चाहिँ अब खाइयो।
The next day.
हिजो राति खासै धेरै खाइएन, अनि अहिले बिहान चाहिँ ओभर भोक लागेको। बिहान के म्याकडक्स दिउँसो भएछ, अनि घाम यस्तो टन्टल पर्छ, गर्मी छ, तर मैले यो ज्याकेट लगाइरहेको छु, टोपी चाहिँ लाउनै बिर्सेछु क्या, भित्रबाट हेरिनँ मैले घाम छ भनेर। अनि आमामा बाहिर आएको यस्तो तनाव भएर खास म चाहिँ यो खाना खानु भनेर हिँडेको क्या। रुममा एक्लै भएपछि ओभर झ्याउ लाग्ने, अनि बनाउनु नि अल्छी लाग्ने, झन् छुट्टीको दिनमा तनाव हुने। अनि म चाहिँ खाना खाँदै खाँदै यो कपाल पनि यसो मिलाउँ भनेर चाहिँ हिँडेको। खास मिलाउने हुन्छ कि अब ओभर झऱ्यो क्या कपाल, अब अलिअलि लामो हुँदै जान्छ, झरेको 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 गर्छ। अनि सुत्ने ठाउँ पनि यति यति हुन्छ क्या कपाल पनि। हिजो पनि के अरे कपाल सोहोर्दा सोहोर्दा यार त्यो तान्दा तान्दा हैरान हुन्छ, थोरै कपाल हुँदैन। अनि त्यही भएर झ्याउ भएर ऊ धुलो उडायो फेरि गाडीले। कति साह्रो तातो यार। त्यही भएर चाहिँ कपाल चाहिँ अलिअलि मर्मत पनि हानिदिउँ भनेर हिँडेको। मलाई झोक चलिरहेको छ, म चिन्डे नै हानिदिनु पनि सक्छु है त। अब चक्को घाम भयो, त्यहाँ बस चढ्ने होइन, हिजोको ठाउँतिर नजाने कि अर्कै ठाउँमा जाने हो। अब कता जान्छु म तपाईँहरूलाई देखाइहाल्छु है त। त्यहाँ टक्क बस चढ्ने, बस चाहिँ अब 10-12 मिनट बाँकी छ। मैले बस ठ्याक्क टाइम हेरेर निस्केको। बस चाहिँ यहाँ रोक्नुपर्छ नि त, यो तल्लोपट्टि चाहिँ उतापट्टि अर्कोपट्टि जान्छ। शीतल ताप्नको लागि यहाँ बसियो। अब एकछिन यहाँ 5-6 मिनट बसेपछि चाहिँ गाडी आउँछ, अनि आनन्द हुन्छ क्या बसमा। ल म यहाँ बसेको लगभग लगभग आधी घन्टा हुन लाग्यो। दुईचोटि मलाई गाडीले झुकाइसक्यो क्या। यो म्याप हेरेर म यहाँनिर ठ्याक्क पर्खिरहेको छु कि गाडी म्याकडक्स त्यो यति टाइम हो, अनि ठ्याक्क आउँदैछ भनेर एराइभिङ सुन देखाएको थियो। म यहीँ उभिरहेको छु, फेरि आएको छैन। फेरि एकछिन पछाडि टाइम हेरेको, फेरि 10-11 मिनट देखायो क्या, फेरि कुरिरहेको, फेरि एराइभिङ देखायो होइन। बस कुन बाटो चाहिँ गयो म्याकडक्स यार, यहीँबाट आउने हो त जाँठो। कुर्दा कुर्दै यहाँ भोकले दाँत पल्टिसक्यो यार। खासमा अघि खानुपर्ने यहाँनिर म्याकडक्स झन्डै 1 घन्टा जस्तो बसेँ, लास्ट रिस उठ्यो क्या। अनि बसै आइदिएन क्या। लास्टमा चाहिँ के अरे यो ठाउँभन्दा अलिकति पर अर्को स्टेसन रहेछ, यता बाटो बन्द गरेको कारणले गर्दा त्यहाँबाट यस्तो जाँदैछ जस्तो लाग्यो, तर यहाँ पनि आउँछ आउँछ। यो हो क्या यो रेस्टुरेन्ट, यति नजिकै थियो मासला। अनि यहाँ चाहिँ छुवाथाङ रहेछ क्या। छुवाथाङ चाहिँ अब मैले पहिला पहिला चाहिँ खाएको हो। अनि यो अस्तिको कम्पनीमा, फर्स्ट कम्पनीमा पनि बस्दाखेरि खाएको। मलाई चाहिँ खास त्यो छुवाथाङमा मिकुरी चाहिँ त्यो माछाको उ भएको चाहिँ मिठो लाग्छ। अब त्यो यहाँ छ कि छैन त्यो चाहिँ हेर्नुपर्छ। यो त नस्पतिहरू फलेर तनाव छ यार, आम्मामा सब नस्पतिहरू। कहाँबाट छिर्ने ठाउँ हो त यार। अब अघि खाना आउनुपर्ने रहेछ। यहाँको चाहिँ चम्चीहरू यस्तोमा हुन्छ क्या। त्यसै भयो, गर्मीले त सलक्क भयो यार। यो खिन्ची, यो चाहिँ छुवाथाङ, यो त साइड डिसहरू, यो चाहिँ भात हो। भात पनि कस्तो चाम्रे स्टाइलको क्या, नयाँ खालको।
फाइनली खाना चाहिँ खाइयो कि छोथाङ कति समयपछि खाएको, दामी गरी खाइयो, यी ओठै पोलिदियो क्या। यस्तो तरिकाले खाइएछ खाना पनि। यहाँ चर्को चर्को घाम भएर ज्याकेटै टाउकोमा लगाइदिएर हिँड्दै क्या माया क्याडक्सलाई। यो कस्तै हतार हतारमा के भोक लागिरहेको थियो होइन, हतार हतारमा यस्तो दिने भएको कम्ती कम्ती दिइरहेको थियो, यो मुखमा कस्तो घाउ भयो यार। अब चाहिँ साँच्चीकै बस आउन आँटेछ, अब बस चढेर जान्छु ल। अब चाहिँ यो चाहिँ खोङ्दो बस टर्मिनल है गाइस। यो बस टर्मिनलमा म आइपुगेँ। अब चाहिँ म यहाँबाट फेन्टेक जान्छु। यहाँबाट चाहिँ बस जति नै पाउँछ क्या, एकछिन बसेको निदाइ पो गइँदो रहेछ। यता कत्रो कत्रो अपार छ यता पछाडिबाटै। आमामा, यो सानो बस स्टप हो क्या, अब के भन्ने बस टर्मिनल, बस स्टप होइन, तर अहिले खाली छ, सानो सानो हो। तर यहाँनिर के भन्छ हौ, आइपुगिसक्यो त नेट पो अहिले इन्टरनेटमा त्यो ठाउँमा आइपुग्यो भनेपछि म अघि आएर पनि झरिसक्यो। म्याकडक्सहरू यता बजार हो क्या। अब यहाँ परबाट चाहिँ बस चढ्नुपर्छ फेरि, फेन्देक जाने बस यता अगाडिबाट चढ्ने हो। बसमा जहिले निद्रा लाग्ने बानी भएछ, सुतियो क्या एकछिन, लगभग लगभग आधी घन्टा जस्तो लाग्छ नि त, आधी घन्टा झन् झन् 45 मिनट लाग्दो रहेछ। 45 मिनटसम्ममा सुति गइएछ, पुरै बानी भइएछ। यतातिर ढाइसो छ, यो ढाइसो भनेको चाहिँ जापानिज कम्पनी हो। यहाँ चाहिँ जे पनि सामान पाउँछ क्या, घरायसी सामानहरू। फाइनल लुक्स चाहिँ यस्तो भएछ गाइस, ट्याक्क कपाल सपाल काट्यो सुवनमा आएर हेर्नु पनि पाइहाल्छ मजाले। खासमा चाहिँ म फेन्देकसम्म मात्र आएको, तर कपाल काट्ने हुँदाखेरि नेपालीहरूकैमा म प्रायः काट्छु नि त, अनि सुवनै आउनु पऱ्यो क्या। ट्याक्कै आउँदाखेरि अब यहाँनिर कानमा लाउने रिङ हेर्दैछु, यस्तोहरू छ। पहिला कपाल मजाले हेर्नु पऱ्यो चित्त बुझ्ने गरी, अनि कानमा लाउने चाहिँ कस्तो लैजाउँ भन्ने कुरो भइरहेको छ क्या। अब नेमारकै टप बोकेर हिँड्नु पर्ला जस्तो छ। मैले चाहिँ यो लिएँ गाइस, आमामा कति महँगो यार, धेरै होइन, जम्मा 2 करोड जस्तो रहेछ। यहाँ ढाइसो अघि मैले पारीबाट देखाएको थिएँ, म यहाँ छिर्दैछु क्या। त्यो हेरौँ है त यहाँ के के जति छ। आवाज चाहिँ नबोलिकन खिच्नु पऱ्यो क्या। सबै सामानहरू पाउँछ क्या यहाँनिर, सबै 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 घरायसी सामानहरू चाहिँ। सराक्कै भयो, मैले के लिनु भनेर आएको म यहाँ खासमा यहाँ बिर्सेँ हौ। क्यामेराबाट हेरिरहेको होला झाँटो, जताभावी भिडियो खिच्नु दिँदैन क्या, यता तनाव छ। ल अब चाहिँ घर जानु फर्किनु पऱ्यो। ट्याक्कै यो बस स्टेसन हो यो फेन्देकको अगाडि, अनि यहाँ बस पर्खिरहेको छु कि म। आमामा के हो, फ्लास पो बल्यो त यार, गर्मीले पुरै पसिना पसिना यस्तो यस्तो भइरहेको छ, अलिक चिल्लो भइरहेको छ क्या। मान्छेहरू यता पर्दै थुप्रो छ, तर मैले अगाडि मात्रै देखाइरहेको छु कि। यहाँ बस स्टप पनि कस्तो हुन्छ भने ठ्याक्क बसहरू पर पर आफ्नो लाइनमा बसिरहेको हुन्छ क्या। अगाडि नम्बर छ 10 9 8 7 6 5 4, अनि ठ्याक्क ठ्याक्क त्यो टाइम भएपछि यहाँ अगाडि आउँछ क्या यो बसहरू चाहिँ। यस्तो मजाले बसिरहेको छ अगाडि सबै। अब आउँदै उनीहरू चाहिँ यहाँ मान्छे झर्छ अनि पछाडि गएर बस्छ क्या। टाइम भएपछि चाहिँ यहाँ आफै अगाडि आएर चाहिँ बस्छ। अब मान्छेहरू हिँड्नु थालिसक्यो, टाइम भएपछि बस निस्किन्छ नि त। अनि ट्याक्क बस निस्केपछि त्यहाँ अगाडि जाने हो, कुन कुन बसमा चढ्छ त्यो 8 नम्बरको पालो रहेछ। ल फाइनल गाइज म रुम आइसकेँ, अनि खाना पनि बनाएर खाइसकेँ क्या। बाहिर खानु पनि वाक्क भइरहेको थियो क्या, टाउको दुखेर। फेरि आउँदा आउँदा रात परेको थियो नि त, त्यो रात परिसकेपछि यहाँ त टाइमभन्दा उता कट्यो भने, 8 बजीभन्दा उता कट्यो भने हतपति त्यो बाहिर खानेकुराहरू पनि पाउँदैन क्या। कि मैले भने जस्तो हिजो सियुतिर जिएसतिर जानु पऱ्यो नि त। प्रायः जसो यो नजिकैको होटलहरू चाहिँ अलिक चाँडै बन्द हुन्छ। अब उतातिर सहर एरियातिर त हुन त हुन्छ, तर सबै कुराको यहाँ चाहिँ टाइम ठ्याक्क टाइम हुन्छ क्या। त्यो टाइमभरिमा खाना खाइयो भने खाइयो, नत्र त्यही चान्चुने यताउति गएर खानुपर्ने हुन्छ। यहाँ चाहिँ मैले एक दुईवटा भेस्टहरू लिएको थिएँ क्या, यो एउटा चेक गरेको, आउनु बित्तिकै लगाइदिइहालेँ। कानमा मैले आउनु बित्तिकै हानिदिइहालेँ क्या। यो सेतो यहाँ छ, सेतो फुकालिकन कालो लगाइदिइहालेको। यो खासमा मेरो कपाल चाहिँ यस्तो छ है, अघि अलिअलि त देखाएको थिएँ, तर यो के अरे यहाँबाट लगभग 2 घन्टा 2 घन्टा लाएर चाहिँ म कपाल काट्नैको लागि गएको खासमा चाहिँ। यो एक दुईवटा भेस्टहरू पनि मलाई चाहिरहेको थियो कि, अनि लिएर आएँ। यस्तोहरू छ। अब यो अहिले किन देखाउनु, मेन कुरो कपाल चाहिँ काट्नै पर्ने थियो। ल, कपाल चाहिँ यस्तो भयो। भिडियो धेरै लामो भइसक्यो। अब यस्तै हो गाइस। अब मेरो रुममा आएपछि आनन्द हुन्छ क्या, यहाँ एसी पनि मजाले चल्छ, कुल छ होइन। त्यही भएर चाहिँ अहिले मैले खाना पनि खाइसकेपछि त झन् आनन्द भइरहेछ। त्यही भएर चाहिँ अब मस्त सुत्ने हो, अनि भोलि अब ड्युटी जानुपर्ने हुन्छ। त्यही भएर चाहिँ अब भिडियो धेरै लामो नबनाउँ होला, आजको लागि चाहिँ यति नै। नयाँ नयाँ साथीहरूले चाहिँ यसो भिडियोहरू हेर्नु होला, पुरानो साथीहरूले पनि हेर्नु होला, अनि मेरो च्यानलमा गएर चाहिँ ट्याक्क सब्सक्राइब पनि हानिदिनु होला है त। ल, बाई बाई।